आजको समुद्र चाहिँ साथीहरू लपक्कै छोपेको छ है। यो बादल हो कि यो हुस्सु हो कि खोइ के हो के हो है। आज चाहिँ समुद्र चाहिँ देखाइ परेको छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले है। आज समुद्रको नजारा त्यति राम्रो छैन, पुरै लपक्कै छोपेको छ साथीहरू। आजको भिडियोमा चाहिँ साथीहरू यहाँ कोस्तान्दाको बारेमा र अब कोस्तान्दा ब्ल्याक सीको बारेमा, समरको बारेमा, विन्टरको बारेमा अनि सिजन अफ सिजनको कामको बारेमा सबै कुरा यो भिडियोमा भनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि कोस्तान्दामा चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, सिजन अफ सिजन कामहरू के कस्तो पाइँदो रहेछ अनि तपाईँहरू यतातिर काम गर्न आयो भने फाइदा छ कि बेफाइदा छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ, आदर्श नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै डाँडाको पुरानो जङ्सनतिर आएको छु साथीहरू। आज चाहिँ म धेरै दिनपछि यतातिर आउँदा चाहिँ आज अर्कै तरिकाको मौसम भएको छ। तपाईँहरूलाई एकचोटि म सरर क्यामेरा घुमाएर देखाउँछु। हिजो अस्ति चाहिँ कस्तो राम्रो मौसम थियो भने आज चाहिँ के हो के हो अचानक अचानक यहाँ समुद्र चाहिँ अब पुरै यसलाई के भनौँ, बादल भनौँ कि हुस्सु भनौँ कि खै के हो के हो, मलाई त भन्नै आएन है। तपाईँहरू आफै हेर्नुहोला अनि यसलाई चाहिँ के भन्नुहुन्छ अनि कमेन्ट पनि गर्नुहोला है। म अब तपाईँहरूलाई क्यामेरा घुमाएर देखाउँछु है त। देख्न सक्नुहुन्छ आज चाहिँ समुद्र चाहिँ यस्तो देखिरहेछ कि साथीहरू, हेर्नु त पुरै लपक्कै छोप्यो कि समुद्र चाहिँ होइन। खोइ किन हो किन यतातिर मान्छेहरू टन्नै छ है, टक्क लाएर। क्यामेराले अब जुम गरेर देखाउँ भने अब सबै मान्छे नाङ्गा नाङ्गै छ होइन। तर नाङ्गै भन्नाले पुरै नाङ्गै त होइन, आफ्नो छोप्ने कुरा त छोपेकै छ। तैपनि यसरी अब जुम गरेर होइन देखाउँदाखेरि चाहिँ यस्तो लुगै नलगाएको मान्छेहरू जुम गरेर देखाउँदाखेरि चाहिँ मलाई पनि अब युट्युबले कारवाही पनि गर्छ, त्यही भएर चाहिँ म जुम गरेर चाहिँ देखाएँ होइन। देख्न सक्नुहुन्छ, हेर्नु न आज कस्तो नरमाइलो हो यार, कस्तो नराम्रो वेदर भएको छ आज चाहिँ है। धेरै दिनपछि आएको अनि यहाँ तलबाट यस्तै बादल जस्तो हुस्सु आएको जस्तो देखेर चाहिँ म आज यतातिर के हुँदै रहेछ कस्तो हुँदै रहेछ भनेर आज समुद्रको नजारा पनि देखाउँ न तपाईँहरूलाई भनेर म यतातिर आएको त समुद्र त यस्तो हालत भइरहेको रहेछ साथीहरू। यस्तो छ आजभोलि समर चाहिँ है। यहाँको मौसम कतिखेर के हुन्छ भन्ने नै थाहा हुँदैन क्या। अहिले यस्तो घाम लागिरहेछ है, म यस्तो चर्को घाममा बसिरहेको छु, तर यो समुद्र चाहिँ अब पुरै ढाकेको छ होइन, तर मतिर चाहिँ फेरि पुरै घाम लागिरहेछ क्या। यस्तो घाम चर्किरहेछ है, फेरि एकैछिनमा यस्तो चर्किरहेको घामलाई पनि अब एकैछिनमा अब बदलिन्छ कि यहाँको मौसम चाहिँ, एकैछिनमा फेरि पानी पर्न पनि सक्छ क्या। हो त्यस्तो मौसमहरू छ यहाँ चाहिँ है। त्यस्तो छ साथीहरू आजभोलिको वेदर, आजभोलिको मौसम। यहाँतिरको समर सिजन हो है। समर भएर नै मान्छेहरू यी पुरै अब यो समुद्रमा इन्जोय गर्न आउनुहुन्छ, स्विमिङ गर्न आउनुहुन्छ है। यही छ यहाँको मान्छेको इन्जोय भनेको यही हो साथीहरू है। विन्टरभरि टन्न कमायो अनि समरभरि मजाले यसरी रमाउन आउँछन्। अनि मलाई कति साथीहरूले चाहिँ आउनु पर्यो कोस्तान्तातिर काममा भनेर सोधिराख्नुहुन्छ होइन। कोस्तान्तातिर आउने साथीहरू, आउन मन लाग्ने साथीहरू धेरै रहेछन् है, मलाई सोधिराख्नुहुन्छ अब कोस्तान्तातिर आउनु पर्यो, कोस्तान्तातिर काम खोजिदिनु पर्यो भन्ने साथीहरू पनि छ। साथीहरू आजभोलि काम भनेको टन्नै पाइन्छ यहाँ, टन्नै पाइन्छ। यहाँको होटलको, यहाँको रेस्टुरेन्टको मान्छेहरूलाई आजभोलि मान्छे कहाँबाट लिएर आउँ, कहाँबाट वर्कर लिएर आउँ भन्ने भइरहेछ यिनीहरूलाई, मान्छे कहाँ पाउला भइरहेछ। अनि तपाईँको यो समर सकेपछि, समर भनेको तपाईँको जम्मा यहाँ फुल समर भनेको जम्मा 3 महिना हुन्छ। अब यताउति गरेर जम्मा 4 महिना पनि भनौँ होइन, 4 महिना राम्रोसँग चल्दैन, राम्रोसँग चल्ने भनेको 3 महिना सिजन हो तपाईँको। हामी जस्तै मेरो आफ्नै मान्छेहरू मैले यहाँ कोस्तान्दामा अहिले काम पायो भनेर मैले यतातिर लिएर आएँ भने फेरि अहिले समरभरि काम लाउँछ, अनि समर सकेपछि विन्टरमा निकालिदिन्छ। निकालिसकेपछि त भोलिको दिनमा त आफैले नराम्रो पनि भयो होइन। अनि यहाँ आइसकेपछि अर्कै डकुमेन्ट बनाउनु पऱ्यो, फेरि यहाँदेखि निकालिसकेपछि अर्को कम्पनीमा गएपछि अर्कै डकुमेन्ट बनाउनु पऱ्यो। हो त्यही भएर चाहिँ मैले आफ्नो चिनेको मान्छेहरू, साथीहरू, मलाई कति साथीहरूले सोधिराख्नुहुन्छ कोस्तान्तातिर आउनु पऱ्यो काममा भनेर कति साथीहरूले भनिराख्नुहुन्छ। यदि यहाँ त्यस्तो नभएको भए मैले साथीहरू ल्याउँथ्यो, बोलाउँथ्यो होइन।
अब यहाँ अब 1-2 महिना 3 महिना काम गराएर फेरि निकालिदिइहाल्छ। निकालिदिइसकेपछि अब यता पनि डकुमेन्ट बनाउनु, फेरि उता गइसकेपछि डकुमेन्ट बनाउनु, फोकटमा झ्याउ मात्रै हुन्छ होइन। अब तपाईँहरूलाई पनि अब यता काममा आयो फेरि त्यत्तिकै टाइम लस, फेरि उता काममा गयो फेरि त्यत्तिकै टाइम लस पनि हुन्छ होइन। त्यही भएर चाहिँ मैले यस्तो ठाउँमा होइन साथीहरू नबोलाउनुको कारण, नल्याउनुको कारण त्यो हो। अनि भोलिको दिनमा तपाईँहरूलाई पनि गाह्रो हुन्छ, समस्या हुन्छ। यतातिर आएर 2-3 महिना 3-4 महिना काम गर्यो, फेरि अर्को ठाउँमा काम चेन्ज गर्यो, त्यस्तो हुँदाखेरि तपाईँहरूलाई पनि समस्या हुन्छ, मलाई पनि समस्या हुन्छ क्या। हो, त्यही भएर चाहिँ मैले साथीहरू नबोलाउनुको कारण, नल्याउनुको कारण त्यो हो। साथीहरू, काम त पाउँछ, टन्नै पाउँछ। यदि तपाईँहरू पनि अब यतातिर काम पायो, अहिले काम पायो भन्दैमा मक्ख परेर नआउनु होला, किनकि यदि काममा यहाँ आउनु नै भयो भने पनि भोलिको दिनमा अब तपाईँ यहाँ अब विन्टरमा त बन्द हुन्छ, विन्टरमा बन्द भइसकेपछि फेरि तपाईँहरूलाई यहाँबाट निकाले पनि अर्को काममा लगाइदिने एजेन्टहरू छ कि छैन त्यो चाहिँ कन्फर्म गरेर आउनु होला साथीहरू। नत्र अब यहाँबाट निकालिसकेपछि फेरि तपाईँहरूले अर्को एजेन्ट समाउनु पर्ने हुन्छ। अर्को एजेन्ट समातिसकेपछि फेरि यहाँको एजेन्टहरूले फेरि पैसा नखाइकन काम लाउँदैन, काम गराउँदैन, काम गर्दैन होइन। हो, त्यही भएर चाहिँ धेरै समस्याहरू हुन्छ। यतातिर कोस्टान्डामा आउनुभयो भने चाहिँ अलिकति विचार गरेर मात्रै आउनु होला साथीहरू, त्यही भन्न चाहन्छु। मैले अघि नै भनिहालेँ, तपाईँहरू एकदम कन्फर्म गरेर आउनु होला। समरभरि यता काम लाए पनि समर सकेपछि फेरि अर्को ठाउँमा काम लाउने कम्पनीहरू, एजेन्टहरू छ भने चाहिँ आउनु होला, नत्र आफ्नै पाराले काम छोडेर यतातिर आउने, यतातिर काम हुन्जेल गर्ने, फेरि यहाँ छोडेर फेरि अर्को ठाउँमा काम गर्ने त्यस्तो सोच छ भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा धेरै समस्या पनि पर्न सक्छ, गाह्रो पनि हुनसक्छ है, धेरै घाटा पनि पर्न सक्छ। त्यही भएर चाहिँ मैले यस्तो यस्तो भनिराख्नुको कारण पनि त्यही हो। तर अब मैले नआऊ भनेर त हुँदैन, आउने इच्छा भएको साथीहरू चाहिँ आउनु होला, केही फरक पर्दैन होइन। मैले आउँदै नआउनु त भन्न खोजेको होइन, आउनु होला, तैपनि राम्रोसँग बुझेर कन्फर्म गरेर मात्रै आउनु होला, त्यही भन्न चाहन्छु साथीहरू। म पनि यतातिर टिकिरहेको कारण चाहिँ मेरो चाहिँ अब 12 महिना चल्छ मेरो होटल चाहिँ होइन। अब मेरो होटल चाहिँ अलिकति अरू होटलहरूभन्दा अलिक ठिकै छ भनौँ न, ठिकै छ होइन। टाइममा स्यालेरी दिने, टाइममा ड्युटी आवरहरू फिक्स छ, त्यही भएर नै म पनि अहिलेसम्म टिकिरहेको हो। टाइममा स्यालेरी नदिने, टाइममा ड्युटी our नलाउने त्यस्तो त्यस्तो भयो भने चाहिँ अब को टिक्न सक्छ र यहाँ होइन, कोही पनि टिक्दैन। त्यही भएर राम्रै छ, राम्रै चलिरहेछ मेरो चाहिँ अहिलेसम्म होइन। त्यही भएर चाहिँ अहिलेसम्म टिकिरहेको छु। तपाईँहरू पनि त्यस्तै होटलहरू पाए मात्रै यतातिर आउनु साथीहरू, नत्र त नआउनु होला भन्न चाहन्छु। घुम्न चाहिँ आउनु, मजाले आउनु होला, इन्जोय गर्न आउनु होला, एक न एकचोटि समुद्रमा स्विमिङ गर्न चाहिँ आउनु होला। किनकि यो नुनिलो पानीमा स्विमिङ गऱ्यो भने चाहिँ आफ्नो जिउमा शरीरमा केही अब घाउ खडेराहरू आएको छ भने पनि यो नुनिलो पानीमा नुहाएपछि चाहिँ हराउँछ अरे, निको हुन्छ अरे भन्ने कुराहरू पनि छ। तर भन्ने मात्रै हो कि के हो, तर आफूले अहिलेसम्म फिल गरेको छैन, महसुस गरेको छैन होइन। स्विमिङ त म पनि गरेँ गर्न त पहिल्यै, तर अब आफूलाई चाहिँ त्यस्तो छाला सम्बन्धी रोगहरू त छैन, तैपनि त्यस्तो निको हुन्छ अरे भन्ने कुराहरू सुनेको छु। त्यही छ साथीहरू, अब आउनु होला, एक न एकचोटि स्विमिङ गर्नु होला भन्न चाहन्छु। त्यही हो। एकचोटि म भिडियोलाई इन्ड गर्नुभन्दा अगाडि फेरि एकचोटि नजारा देखाउँछु तपाईँहरूलाई क्यामेरा घुमाएर। यस्तो छ साथीहरू, अझै पनि ढाकेको ढाकै छ यो कुहिरोले होइन। मान्छे टन्नै छ साथीहरू, मान्छे टन्नै छ है। योभन्दा अर्को साइडमा पनि टन्नै हुन्छ झन्। म चाहिँ यता मेरो जक्सन, डाँडाको जक्सनमा आएको भएर है, यहाँ यो डाँडाबाट चाहिँ फेरि एकदम रमाइलो दृश्य देख्छ कि यहाँ समुद्रको होइन, टक्क लगाएर। त्यस्तो छ साथीहरू, आजको समुद्रको छोटो मिठो भिडियो पनि बनाएँ। अनि यहाँ कोस्टान्ताको सिजन अफ सिजनको बारेमा पनि कुरा गरेँ होइन, कामको बारेमा पनि कुरा गरिहाल्यो। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने केही न केही बुझ्नुभयो होला जस्तो लाग्छ। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। अझै केही सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टकै आधारमा भिडियो बनाउने छु भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.